गुरु पढ्दै हुन्छ।
लगाइदिनु, टिको लगाइदिनु, पढ्नु पर्दैन।
यो कसले बोक्छ?
सुनिता।
यो
गणेश।
ए लु खै।
ताली मारौँ है, ताली।
नमस्ते। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागधनाय श्री विभूषिताय लोकहिताय गणनाथ नमो नमस्ते।
पछि त दुइटै ढुङ्गाका छन्, केही दुख्दैन। सोल्टी।
दिदी, भाग त डह्रो छ त।
होइन, भाग मात्रै ठुलो हो, खाना कम्ती खान्छु म।
दाँत दुखेर खानै सक्दैन।
म चपाइदिन्छु, हुन्छ? हुन्छ।
साथीहरू, अचार बडो दामी छ, बडो मिठा छ।
काँक्रा।
काँक्राको अचार।
काँक्राको यसलाई त होइन, खैबी भन्छ। हामीले नजाने मात्रै हो है भन्नलाई।
कस्तो मिठो है। यत्रो खैपी हुने काँक्रा आइसकेछ नि। यो पहाडबाटै आएको खैपी हुनुपर्छ।
माइजू। अब माइजू खै, माइजूले कहाँ सुन्नुभएको छ, माइजू हुन्न नि।
ल, यो खैपी ल्याउने माइजूलाई धेरै धेरै धन्यवाद।
माइजू दिनानीमा ल्याएको खैबी हो यो। खैबी।
साथीहरू, यति बेला चाहिँ हामीले गमका गम खाएको भदैनीको बिहेमा चाहिँ भदैनीलाई टिको लगाइसकेर, गोडा धोइसकेर खाना खाएको है। यसरी गमका गम। यता दिदी खाँदै हुनुहुन्छ। सबैजना बिजी हुनुहुन्छ।
खानामा व्यस्त होइन?
खानामा व्यस्त, गर्मी छ त्यस्तै। खानुभन्दा बरु बाहिर शीतलमा बस्नु जस्तो छ गर्मी, तर पनि नखाइ पनि नहुने। ल, हामीले जब खायौँ ल, खाइसक्यौँ ल।
ए माया डिजेल गाडीमा,
ए माया डिजेल गाडीमा,
चितवनको टाढीमा, फुलबुटे साडीमा,
चितवनको टाढीमा, फुलबुटे साडीमा।
मैले बेहुला खाना।
हामीले चाहिँ भदैनीलाई बिदा गर्ने बेला भइसकेको छ, गाडी चढाउँदै यतिखेर चाहिँ। भाउजू खोइ ए हुँदो रहेछ त, बेटी अक्षता अरे उहाँ माइमा।
अक्षता पनि पर बहिनी जाँदा।
माईको यसो पूजा गरेर जानु पर्यो नि त। खोइ भदैनी जन्माउँदा रोको यस्तै हो, भदैनी पठाउँदाखेरि रोको।
सबैलाई नमस्कार।
हस् जय सब, ल बाई बाई, शुभ यात्रा। ल बाई। दिदी रुँदै हुनुहुन्छ भदैनी पठाएर, नरो बाबा।